हेर्नुहोस् यहाँ पानी जमेर। कस्तो रहेछ त?
एकदम ठिक छ।
कस्तो छ?
एकदम दामी छ। ह्याप्पी लोसार।
नमस्ते सबैजनालाई, आजको यो नयाँ दिन नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ हाम्रो घरमा सानो गेट टुगेदर कार्यक्रम राखिएको छ। भान्जा, भान्जा बुहारी, दिदी बहिनी, आजी काका सबैजना एकै ठाउँमा बसेर ल्होसारको रमाइलो गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम खासमा बेलुकाको हो, तर रोटी यताउति सामानहरू सबै मिलाउनु पर्ने भएकोले बिहानदेखि हामी चाहिँ तयार गर्दैछौँ। मम्मीले चाहिँ बाहिर आगो बालेर रोटी हाल्ने भन्नुभएको छ, त्यसैले अहिले बाहिर चुलोमा आगो बाल्न लागेको छ र हिजो बेलुका पानी परेकोले दाउरा सबै भिजेको रहेछ। आगो त सल्किनै गाह्रो भयो त यार, दाउरा फेरि यस्तो चिसो पानी परेर यो सबै भिजेको होइन, यो गाह्रो भयो। यो सागसब्जी पनि सब खत्तम भएको छ चिसोले। अनि तपाईँहरूलाई चाहिँ ह्याप्पी लोसार। यो 2082 सालको तमु ल्होसारको उपलक्ष्यमा तपाईँको सुख शान्ति उन्नति प्रगति सुस्वास्थ्य दीर्घायु सबै कुरा राम्रो होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अनि देब्रे चु योइले खाँदो दैने योइले छले घुम्थ्यो।
ड्यामले जाउँ
आज हो त।
ओके ल है गाइज, यो पहिलोचोटि हो मेरो सेल रोटी हाल्ने कार्यक्रम। भएन यार, डल्ला डल्ला भयो त यो तितो त अलिक सानो भयो।
भयो भयो,
अनि यो चाहिँ यस्तो यस्तो चलाउनु पर्छ अरे भन्ने सुनेको बिचमा। खोइ त मम्मी, ओहो रोटी त डल्लो डल्लो भयो त।
त्यो झन् यो स्पेसल हो नि, कसैले जान्दैन यस्तो बनाउनु।
खतरा भयो।
यहाँ हेर्नुहोस् प्रितम गुरुङ।
जिन्दगीमा पहिलोचोटि रोटी हाल्दैछु। काम भन्ने कुरा सबै सिक्नुपर्छ।
निकाल।
तै छु।
अँ अँ भेला निकाल भनेको मैले अघि नै न।
धेरै हाल्यो नि त्यस्तै रहेछ क्या मम्मी। बिचमा राख्नु पऱ्यो। मुखले मात्रै चैँ भयो यार।
किन
के भयो?
हाम्रो झलती बाटो भन्ने जस्तो भयो नेपालको के।
अब यो चाहिँ फर्काउनुपर्छ यसरी, पाकेको छैन हो। वेट भएन त यार, ट्याप ट्याप भइगयो।
भन्छ घुमाउँदाखेरि मैले एउटा हातले घुमायो भनेको कारण त्यो हो कि।
यो चाहिँ पहिलो रोटी हो, यो मैले पोलेको रोटी यति हो। यो चाहिँ चढाउनु पर्छ भित्र। यो चाहिँ यहाँ राख्ने। चिकन सफा तैर चिट्टीको तैर खाइन्दी।
यतातिर चाहिँ हाम्रो रोटी पोल्ने कार्यक्रम सकियो। यो चाहिँ लास्टको रोटी हो, यो तेल निकाल्ने। र मम्मी चाहिँ लास्टै जाडो भयो, बल्ल बल्ल आगो पनि राम्रोसँग बलेछ। ल मम्मी ह्याप्पी ल्होसार भन्नु एकैछिन, यता हेर्नु, यता हेरेर भन्नु न।
ह्याप्पी ल्होसार। अनि ह्याप्पी ल्होसार।
यतिर अनुहार त देखाउनु पऱ्यो,
देख्न सरम लाग्छ के।
तैँले हेर, यता हेर्नु न। ह्याप्पी ल्होसार भन्नुहोस्।
ह्याप्पी ल्होसार।
यताउति गर्दै बिहानको खाना खाने फुर्सद नै भएन आज चाहिँ। त्यसैले सबैको सल्लाह अनुसार चिया र जे जे रेडी छ त्यही खाने भन्ने कुरा भयो। त्यही अनुसार म चाहिँ चिया पकाउन सुरु गर्दैछु। बाबा चाहिँ उता चियाको पर्खाइमा बसिरहनु भएको छ टिभी हेर्दै।
रोटी खाने
के छ? रोटी खाने
नखाने?
नखाने
दाउरामा पोलेको रोटी।
मिठो नलाउनु है।
र यसपालिको रोटी चाहिँ साँच्चीकै मिठो भएको रहेछ। हेर्दा त्यति राम्रो नदेखे पनि खाँदा चाहिँ एकदमै स्वादिलो, एकदमै मिठो थियो। रोटी खाइसकेपछि फेरि के के रेडी भयो भनेर हेर्दा साग पकाउन तयार, चिकन चाहिँ फाइनली रेडी भइसकेको रहेछ। यहाँ चाहिँ खसीको मासु र चना आलु पकाउन मात्रै बाँकी रहेछ। हाम्रो घरमा चाहिँ खासै धेरै आइटम छैन खानाको प्रकार, यसो भेटघाट हो आजको कार्यक्रम चाहिँ। अनि घरको चाहिँ हाम्रो हेड कुक रोटी खाँदै आराम गर्दै हुनुहुन्छ उता चाहिँ। म चाहिँ रोटीले मात्र नपुगे जस्तो लागेर भात खान सुरु गरेँ। मैले खाना सुरु गरेको आमालाई पनि खाउँ खाउँ लागेछ, अनि आमा पनि ग्वाम ग्वाम खान थाल्नुभयो। त्यही बेलासम्म भान्जा पनि आइपुग्यो। ल ल ल भोक लाग्यो होला, रेडी के के रेडी छ खाऊ खाऊ भनेपछि भान्जा पनि खाना खाने रेडी भयो।
मुला मन पर्दैन?
खाना खाँदै गर्दा मोबाइलमा समाजको ल्होसारको कार्यक्रमको स्पोन्सरहरूको अपडेटको लागि मेसेज आइरहेको थियो। ल्होसार पनि नजिकै छ, हाम्रो बाल्टिमोर तमु समाजले आयोजना गरेको तमु ल्होसार कार्यक्रम पनि, त्यसैले एकैछिन सामाजिक काममा व्यस्त भइयो।
ह्याप्पी ल्होसार। मामा घरमा आइयो, मजाले खाइएछ बाजेसँग।
ल नाति बाबुसँग गफ गर्दैछ हामी गाउँघरको के गर्ने त नि अब।
गफ गफ। लगभग सबै खाना रेडी भइसकेपछि बाबालाई फेरि चिया खानमा लाग्यो अरे। अरू कोही छ चिया खाने भनेर सोद्धा सबैले खाने भन्यो, तर सबैको भिन्न भिन्न आफ्नै रोजाइ, कोही ब्ल्याक टी खाने कोही मिल्क टी खाने भन्न थाल्यो। लगभग 2-3 घन्टापछि भान्जा साजनले अब खाना खाएर निस्कनु पर्ला मामा भनेपछि म कोदोको ढिँडो बनाउनतिर लागेँ। किनकि मैले केही दिन अगाडि फेसबुकमा कोदोको ढिँडोको सानो भिडियो राख्दा भान्जाले देखेको रहेछ र ढिँडो खाने इच्छा देखाएको भएर आज चाहिँ भान्जालाई ढिँडो बनाएर खुवाउने प्लान बनाएको थिएँ। अब गाउँमा ढिँडो खाएर हुर्किएको मान्छे ढिँडो कसरी बनाउनु पर्छ भन्ने मजाले थाहा छ, त्यसैले मजासँग मस्काउनु पर्छ भन्ने कुरा थाहा भएको भएर मैले पनि निकै बेरसम्म मस्काएँ।
उनीहरूले के गर्छन् भन्दाखेरि म नगरपालिकामा चाहिँ त्यो अफिस म चाहिँ अब मटन खाएँ है अहिले।
मटर
ठिकै छ होला नि है।
ढिँडो तातो छ, पोलिसक्यो।
खोले साग पनि
ए तोर्छ के खाने खाऊ।
त्यो चाहिँ नर्मल साग, यो मुलाको नि,
मजाले।
मुलाको
तर खासमा मामा घर आएर खाने त भान्जाले नै हो कि है?
हो हो नि त्यो त।
हो कि? गाउँमा नि म त्यो होल्सतिर गएर त्यहीँ बसे पनि मामाहरूको होइन पुग्यो, यति भयो।
मामा घर आएर खाँदैन नि, मामाको घर फेरि यहीँ
के रहेछ यो?
अँ
उखटा
यो खाइसक्यो होइन?
खानु त पऱ्यो।
मिठो लागेन त्यो?
होइन कि पेटमा अब जग्गै छैन कि, त्यही भएर कि।
ए
यो के हो? यो पनि मासुै हो।
त्यो नि खसीको के अरे बाख्रा के भन्छ, चिकनको सेम रहेछ, यहाँ नअटेको रहेछ।
होइन भयो, ल भयो, ल ए ल ल म यति खान्छु।
के चट्टी छ नि त अनि, चट्टी नहाने
होइन चटनी भयो, अघि नै खाइसकेँ।
ए हो।
ल ल ल खान्छु है त। ल मामा ल है,
ल खाम अनि कस्तो रहेछ ल भन,
मजाले मासु
कस्तो रहेछ त?
एकदम ठिक छ मामा।
मिठो छ।
मामाहरू खानु पऱ्यो नि।
के भयो, भोक लाग्यो? हेरेर बसी।
ल यति बेला साँझको करिब 7:30 बज्न लागिसकेको छ। आमा अरू पाहुना पनि आउने बेला भयो कि भनेर ढोका खोलेर हेर्नुभएको, त्यही बेला ठ्याक्क आजी र काका पनि आइपुग्नु भयो।
काका नमस्ते। ल ल सेवा ढोक ढोक गऱ्यो काका। ल नमस्ते आजी, ल सेवा ढोक।
होइन जाडो थियो तपाईँलाई बढी जाडो भयो। ए
आजी र काका एकछिन गफगाफमै मस्त हुनुहुन्थ्यो। यता भान्जा भने अब चाहिँ निस्किनु पर्ला भन्दै बिदा माग्दै जान तयार भयो।
ल राम्रोसँग जाऊ। कहिलेकाहीँ नबोलाएको नि यसो छुट्टीको बेला आऊ न, यता माथितिर आउने बेलामा।
होइन म कहिले कहिले यो मोर्गान युनिभर्सिटी आउँछु क्या।
ए नजिकै।
आउँछु होइन, अर्को अलि पछितिर पर्छ। अनि त्यतिखेर म हतार हुन्छ कि।
अँ त नि हो, आफ्नो काममा हुन्छ है। ल ल ल ल ल
आजी र काकाको प्लेट खाली भएको मात्र के थियो, बाहिर ढोकामा ढकढक गरेको आवाज पनि आयो। ढोका खोलेर हेर्दा सुजा बहिनीको टोली पनि आइपुगिसकेको रहेछ।
को आयो भनेर ढोका नि नखोल्ने।
सबै इष्टमित्रहरू कस्तो छ?
एकदम दामी छ।
ल काम काम मिठो नमिठो भए पनि।
आउँदैन। कस्तो भयो? हामी जस्तो अलिकति बढी खाइदिउँ न भनेर।
ल म 1 2 3 भन्छु, सबैले ह्याप्पी ल्होसार भन्ने।
ह्याप्पी लोसार। धेरै खान्छ।
उता चाहिँ सुजाले बलमा
दिदीले धेरै खानुभयो।
योपालि चाहिँ सुजाको टर्न जाँदैछ।
ल बाई बाई।
ल ल ल
बाई बाई मामालाई, बाजे बाजे सबैलाई
बाई बाई।
ल
ल ल बाई।
Bye bye, good night. सबैलाई गर।
ल टाढैबाट वाइफाई ब्लुटुथ। ल राम्रोसँग जाऊ। ल बाई बाई काका।
भात खान्ছি।
पनि छ मेरो भाग्यमा।
आइयो मिठो नमिठो खाइयो, धन्यवाद छ।
खाइयो। ल ह्याप्पी ल्होसार छ।
ल
आजको ल्होसारको भेटघाट रमाइलो कार्यक्रम पनि सकियो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।